देखेसी लाग्यो मोहनी, सम्झी सम्झी सानो तिमीलाई बित्यो बिहानी। तिम्रो काख मेरो लागि बनो सिरानी, सम्झी सम्झी सानो तिमीलाई बित्यो बिहानी। कतिन्जेल बस्नु अझै चिठी लेखेर, धेरै कुरा भन्नु छ नि तिमीलाई भेटेर।
यति बेला हामी नर्वेको ओस्लोमा घुमफिर गर्दैछौँ। नर्वेको ओस्लो चिसो ठाउँ भए पनि यति बेला समरको समय भएको हुनाले अत्याधिक गर्मी छ। यो गर्मीको समयमा हामी अन्डरग्राउन्डमा यात्रा गरिरहेका छौँ र यो टेस्ला कार छ हामीसँग। टेस्ला कारले अटोमेटिक ड्राइभ गरिरहेको छ। अटो ड्राइभमा टेस्लाले एउटा पहाडमा चढाउनुको लागि कुदाइरहेछ। आज हामी अन्डरग्राउन्डको यात्रा यसरी गरिरहेका छौँ। मोहन सर, के छ भन्नुहोस् त?
एकदम रमाइलो भइरहेको छ। हामी पाँचजना छौँ। हाम्रो दुईवटा टिम अगाडि गइसक्यो, महिला टिम र सँगै हामी पाँचजना टिम छौँ। रमाइलो छ। नयाँ ठाउँमा जाँदैछौँ, नर्वेको सुरुङभित्र जाँदैछौँ।
यो राति होइन है, फेरि अँध्यारो देखिए पनि दिउँसो चाहिँ हो, दिउँसो अन्डरग्राउन्ड भएको हुनाले अँध्यारो देखिरहेको छ।
सुरुङ हुँदै अन्डरग्राउन्डबाट जाँदैछौँ।
ल
यस्तो प्रगति भइरहेछ। ल धन्यवाद।
अब घुम्छ गाडी।
धन्यवाद। ल
360 छ के हो यो राउन्ड? 360 हो क्या?
अन्डरग्राउन्ड यो रोड
खतरै हुनु त
यस्तो है।
राउन्ड 360 भन्दा बढी हो नि। सर्कल हो यो।
राउन्ड है सर, पुरै सर्कल, अन्डरग्राउन्ड सर्कल।
अर्को अन्डरग्राउन्डको तल निकाल्छ यसलाई बल्ल नि।
ओहो है, हामी बल्ल निस्क्यौँ है अब यहाँबाट।
तपाईँ द्रामेन जानु होइन, द्रामेनको टनलको छ।
ओहो ल, हामी एउटा सुरुङबाट निस्केर अर्को सुरुङबाट निस्क्यौँ, सिटीमा आयो।
ओस्लोको सिटीमा आइयो यो हामी अन्डरग्राउन्डबाट।
ए कुन सिटी हो यो?
ओस्लोको city, main
Oslo city
Oslo city.
सिटीमा आयो।
आँखु यो।
आखुबिर्गे
यता गएको हो यो साइड नेसनल म्युजियम हो यो चाहिँ। यो कालो।
ए
अब यता गयो भने चाहिँ हेरिन्छ। पुलिस
पुलिस।
ल यो आज अलि भिडभाड छ किनकि अलि तातो तातो मौसम छ।
ए अस्ति
आज बिदा छ, तातो मौसम भएपछि मान्छे बाहिर निस्किन्छ। यो आकिबिगे एरिया हो, यो सी साइड।
हो।
यता यहाँ चाहिँ नोबल प्राइज दिने ठाउँ हो यो, नोबल फ्रेड प्राइज।
यो यहाँ ल नोबेल प्राइज दिने ठाउँ, नर्वेको ठाउँ,
विश्व
यो चाहिँ एकदम एकदम टुरिस्ट
टुरिस्ट एरिया।
शान्ति क्षेत्रमा दिने नोबेल पुरस्कार दिने ठाउँ
राम्रो एरिया।
यहाँ ल
होइन।
ल कति राम्रो फुल फुलिरहेको छ है।
हामी सिटीमै छौँ, ठ्याक सिटीमा अहिले।
एकदम नर्वेको मेन सिटीमा छौँ है हामी।
साकुरा फुलिरहेको छ।
एकदमै।
अनि यहाँको एउटा के अरे सेरेमनी गर्ने हाउस पछाडि गयो,
साकुरा होइन, यो आँकुरा हो।
आएको भनेको पालुवा पालुवा भर्खर निस्किँदै रहेछ।
त्यो आँकुराबाट फेरि फुल फुलेको के।
नेसनल थिएटर भन्ने ठाउँ अगाडि
त्यही हो त्यही हो। के भयो बाबु?
National theatre.
ए नेसनल थिएटर यहाँ।
यता यो भइहाल्यो, घरहरू बन्दैछ।
ए
अब राजदरबारमा आइन्छ, अस्ति तपाईँहरू गएको ठाउँ यहीँ देखिन्छ राजदरबार पक्का।
अस्ति हामी आएको थियौँ होइन यहाँ।
रानी बन्नु सब नयाँ नयाँ गाडी छन्, त्यस्तो पुरानो कमै देखिन्छन्।
यहाँ
अस्ति हामी आएको ठाउँ याद गर्नु हो,
यहाँ
अस्ति तपाईँहरू आएर हेर्नु।
त्यो ठाउँमा गएर फोटो खिचाएन हामी।
औ त्यो फुलमा
त्यो फुलमा
यता साइडतिर गयो
दरबार आयो क्या हामी, दरबारभन्दा तल्लो भाग।
दरबार यो यहाँ देख्नुहुन्छ,
दरबार यो
ए
अगाडि गइदिन्छु देखिन्छ दरबार। अलि थोरै यहाँबाट छिक्यो, यो भित्रको यो दरबार ती।
दरबार।
यो दरबार यहीँ माथि।
यता यो भयो, मान्छे छन् नि हाम्रो सिटीमा नि आज,
छन् मान्छे, हाम्रो सिटीमा मान्छे आज छन्।
आज छन् नि। यस्तो राम्रो मौसम छ, निस्किनै पर्यो आज त।
हो त,
सब टी सर्ट लाएर निस्किएका छन् होइन, जकेटले मुख छोपेर हिँडेका मान्छे।
राम्रो त मौसम,
यी कोहीले जकेट बढी भएर चाहिँ कहाँ बाँधेर हिँडेका छन्।
आज 18, 19, 20 डिग्री कति छ।
यहीँका मात्रै होइन कि टुरिस्ट आएका पनि हुँदैन।
टुरिस्ट कमै हुन्छन् तर यहीँका धेरै हुने।
यहीँ लोकलै होइन, यहीँकै देश होइन, नर्वेजियन।
ए राजदरबार यता।
कुन चाहिँ?
ती।
हो, यहाँ अस्तिको राजदरबार हामी
अस्ति हामी राजदरबार आएको
म्युजियम होइन यो?
म्युजियम। चित्त राम्रो चाहिँ खिच्नुहोस् कि दरबार भने त उहाँ कानपुर भन्नु होला।
यहाँ पुरै सेन्ट्रममा त पुरानो पुरानो बिल्डिङ टाइपको छ।
ल राम्रो चाहिँ खिच्नुहोस्।
यहाँ चाहिँ अब इङ्ल्यान्डमा जस्तो अग्लो घरहरू हुन्न धेरै, एक दुई तिनवटा बाहेक। मुन्ना भाइ।
हजुर?
मुन्ना भाइ भाइ।
ए।
हाम्रो हरियाली छ सेन्ट्रममा।
एकदम रमाइलो छ है। यो ठाउँको नाम के बाबु? यो उयो हो एउटै होइन?
हजुर, नेसनल थिएटर गनिन्छ यसलाई।
एउटै हो, एउटा ठुलो होटल छ नि यो यहाँ,
ए
यो पुरै यो हरियाली देख्नुभयो नि,
होइन, यहाँ यो रेडिसनमा।
हजुर हजुर।
यो हरियाली पुरै राजदरबार त्यही भयो, वरिपरिको ठाउँ हो, राजदरबारै हो कि यो नि सबै।
राजदरबारको राजदरबारको सेरोफेरो,
हजुर, तिनीहरूको गार्डन भनौँ न, सराउन्डिङ।
सराउन्डिङ एरिया।
मैले 7 वर्ष अगाडि काम गर्दाखेरि कन्टिन्यू ड्राइभ गर्ने ठाउँ बाटो यही हो, यो बाटो।
ए
अब यता पुरानो पुरानो बिल्डिङ आयो, यो चाहिँ अलि पुरानो बिल्डिङ धेरै भएको एरिया भयो।
हामीलाई समुद्र बाबुले,
राजदरबार,
राजदरबार पछिको पार्क होइन?
समुद्र सापकोटा, हाम्रो बाबुराम भूषालजी, अनि हाम्रो मणि सापकोटा, अनि नारायण सापकोटा र म लगायत सबै पाँचजना छौँ।
हजुर, राजदरबारको वरिपरिको पार्क हो सबै।
आजको यात्रामा छौँ,
तपाईँ सोली भिल्ला परदेश उता।
रमाइलो यात्रामा छौँ।
यी पुरानो पुरानो घरको बाहिरको रेनोभेट गर्दैछ।
एकदमै।
Museum, literature museum.